रेडियो पावर घटना विषयको सशक्त संवाद।
तीर्थ कोइरालाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब हुन त यो एमालेको आन्तरिक विषय हो, तथापि अब यो काफी सार्वजनिक बहस र वाद विवादको जस्तो विषय पनि बनिराखेको छ। तपाईँको विचारमा चाहिँ विद्यादेवी भण्डारी जो फ्याक्टर छ यसलाई कसरी व्याख्या गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ?
अब एमालेको आन्तरिक विषय भन्नुभयो, त्यसमा म अलिकति जोड्न चाहन्छु। एमाले भनेको देशको दोस्रो ठुलो पार्टी होइन, दोस्रो ठुलो पार्टी भएको नाताले उसको आन्तरिक विषय भने पनि यो देशको सबैको विषय हो, जनताको विषय हो, देशको प्रजातन्त्रको विषय हो, संविधानको विषय हो र सबैको विषय हो।
हजुर
अब विद्या भण्डारी पूर्व राष्ट्रपति उहाँको बारेमा एमाले लिएको निर्णय या लिने निर्णय या त्यस विषयमा हुने टीका टिप्पणी सबै सार्वजनिक र खुल्ला विषय हुन् है।
हजुर
यसमा अब एमाले जसरी उहाँलाई चाहिँ नि सदस्यताबाट वञ्चित गर्ने निर्णय गर्यो, त्यो उहाँहरूको आन्तरिक विषय भए पनि नागरिक हकसँग जोडिएको विषय र भोलिका दिनमा पनि प्रभावित गर्ने होइन, भोलि अरू अरू पदमा गएका मान्छेहरूका बारेमा पनि प्रभावित हुने विषय भएकोले यो सार्वजनिक चासो, बहस र विवादको विषय बनेको छ।
हजुर,
भोलि हिजो सभामुखमा जाँदा पनि त पार्टी त्याग गरेरै जाने हो नि त, होइन, फेरि पार्टीमै आउँछन् होइन।
फेरि त पार्टीमै आउँछन् पूर्व जिम्मेवारीमै।
सुभाष नेमाङ आउनुभयो, अग्निप्रसाद सापकोटा जानुभयो, अथवा तपाईँको
अर्थात् संसारको अभ्यासमा हुँदा सभामुखको मात्रै कुरा नगरौँ, राष्ट्रपति भएको व्यक्ति पनि फेरि आएर प्रधानमन्त्री अनि प्रधानमन्त्रीबाट फेरि राष्ट्रपति, यो त चलेको छ। हेर्नुहोस्, इभन अमेरिकामा समेत राष्ट्रपति भएको व्यक्ति बाहिर आएर अनि फेरि पार्टी, प्रोग्रेसिभ पार्टी बनाएकोसम्म उदाहरण भेटिन्छ।
चलेको छ, त्यो पनि छ। अब हामी
श्रीलङ्का हेरौँ तपाईँ, अब
सर्वाधिक चासोको चर्चाको विषय त हाम्रो रसियाको चाहिँ नि राष्ट्रपति पुटिनको केस हेर्नुहोस् होइन, यो चलेको छ।
हो पुटिनलाई हेरे पुग्यो हो।
तर अब हामीले त्यो चलनलाई चलाउने या नचलाउने भन्ने एउटा विषय हो।
हजुर हजुर
अर्को विषय उहाँलाई यो दिने या नदिने विषय मर्यादा, नैतिकता, कानुन हेरेर गरिएको हो या अरू नै उद्देश्यबाट गरिएको हो भन्ने कोणबाट यसलाई हेरिँदैछ।
हो, ठिक चाहिँ त खास ठाउँ चाहिँ त्यो हो चर्चाको, होइन?
के विषय
अब मर्यादाको कुरा चाहिँ फेरि पदमा बहाल रहँदा पो मर्यादाको कुरा आयो, पदबाट बाहिर सकिसके पछाडि त त्यो कुनै पनि व्यक्ति सामान्य नागरिक नै हुने हो क्या र राष्ट्रले दिएको सेवा सुविधा नै अझ त्यागेको घोषणा भइसके पछाडि त एमाले जो विज्ञप्ति निकालेको छ र त्यो विज्ञप्तिमा उल्लेखित संविधानको भाग 6 धारा 61मा राष्ट्रपतिको व्यवस्था, सोही धाराको 2मा राष्ट्रपति देशको राष्ट्राध्यक्ष हुने, सोही धाराको 3मा राष्ट्रिय एकताको प्रवर्धन, सोही धाराको 4मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य, अनि 267को 2मा नेपाली सेनाको परमाधिपति। यी जे जे कोड गरेका छ नि, यो कोड त फेरि बालवाला राष्ट्रपतिको हकमा हो, निवृत्त भएको राष्ट्रपतिको हकमा होइन।
एक्ज्याक्टली। तर अब यहाँ के कुरा के हो भने उहाँ पदमा रहँदा चाहिँ नि बढी एमाले देखिनुभयो भनेर विरोध भइरहेको थियो।
विरोध भयो, निस्केपछि फेरि एमालेमा जाँदा पनि झन् व्याप्त विरोध छ।
अनि उहाँ जाँदाखेरि, अहिले जान खोज्दाखेरि होइन, त्यही यसको पार्टीभित्रैबाट रिजेक्सन भयो होइन, पार्टीभित्रैबाट रिजेक्सन भयो।
यो विरोधाभास। हजुर हजुर हजुर
अब पदमा रहँदा यो सदस्यता राजीनामा गरोस् लियोस् त्यो भन्दा पनि मूलत उसको क्यारेक्टर के भयो, चरित्र के भयो त होइन, त्यो चाहिँ प्रमुख विषय हो।
हजुर हजुर
कागजी राजीनामा या कागजी त्यो लेबी बुझाएर लिने सदस्यता चाहिँ ठुलो कुरा होइन। र मैले बुझ्दाखेरि हिजोका दिनमा प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो, उहाँले गरेका सिफारिसहरू त उहाँले सुइसुई मानेर आउनु भएको थियो होइन।
हजुर
कति कति विषय त पार्टीगत भए, यो मर्यादित भएनन्, राष्ट्रपतिको मर्यादाभन्दा बाहिर गयो भन्ने आलोचना पनि भयो, त्यो पनि खेपेर उहाँले ती सबै कुरा स्वीकारेर आउनु भएको।
हजुर
त्यसैले यस्ता विषयहरूलाई हेर्दाखेरि तपाईँको कानुन या विधि कस्तो बसाएर जाने भन्ने एउटा हामी त नयाँ प्र्याक्टिसमा छौँ नि त गणतन्त्रको होइन, हाम्रो राष्ट्रपति कस्तो बनाउने भन्ने एउटा त्यो तहबाट डिस्कसन गरेर त्यसबाट छलफल गरेर जाने पनि प्रशस्त ठाउँ छ।
हजुर हजुर
तर अब उहाँको विद्या भण्डारीको स्वयं श्रीमान मदन भण्डारी जसको नाउँमा पार्टी चलिराखेको छ, त्यही पार्टीको सदस्यता म रिन्यू गरेर बस्छु भन्दाखेरि उहाँले नपाउने अथवा त्यो भन्ने त मलाई लाग्दैन। उहाँले भोलि पूर्व राष्ट्रपतिको हैसियतले जुन भूमिका निर्वाह गर्ने क्रममा आफूलाई चाहिँ त्यो तहमै राखेर गर्नुहुन्छ कि गर्नुहुन्न होइन, त्यो तहबाट गिर्नुहुन्छ कि अथवा त्यसलाई त्यो मर्यादा कायम राख्नुहुन्छ या हुन्न चाहिँ छलफलको विषय बन्न सक्छ, त्यतिखेरै विवादको विषय पनि बन्न सक्छ।
हजुर हजुर
तर अहिलेको हिसाबमा उहाँले एउटा सदस्यता रिन्यू गर्दा त्यत्रो कोकोलर गर्नुपर्ने या त्यसलाई
हजुर। तर एउटा विषय चाहिँ यहाँले जे भनिराख्नु भएको छ नि, 2 वर्षसम्म नवीकरण हुँदा केही भएन, यो सार्वजनिक भएपछि उहाँले उद्घोष गरिसके पछाडि उहाँलाई रोकिने निर्णय भयो, यो चाहिँ के कारण त, तपाईँलाई के लाग्छ?
होइन, उहाँले त पहिले नै रिन्यू गरिसक्नु भएको रहेछ नि त।
त्यही त, 2 वर्ष भइसकेको रहेछ।
पार्टी महासचिवले नै भन्नुभयो होइन, शङ्कर पोखरेलले, अरूले भने।
हजुर,
तर अब यहाँनिर उहाँहरूको पार्टीभित्र पनि विवादै जस्तो के देखियो भने उहाँले चाहिँ नि पहिले स्वेच्छाले राजीनामा दिएको, यो राजीनामा दिएपछि त नयाँ पो लिनु गर्ने त कहाँ नवीकरण गर्ने हो भनेर उहाँहरू पनि कन्फ्युजनमा हुनुहुन्छ।
यो प्राविधिक कुरामा जो अड्केको छ नि, अड्काउन खोजिएको देखिन्छ नि।
तर फेरि यसो छ, त्यसरी नै सुभाष नेमाङले त त्यसरी नै लिनुभयो हो नि त होइन।
हजुर, नजिर त त्यो छ।
अर्को गणेश तिमसिनाले पनि त्यसै गर्नुभयो होला, राष्ट्रिय सभा अध्यक्ष हुनुभएको।
हजुर,
त्यसैले यो चाहिँ नि के हो भने अल्मल्याउने कुरा मात्रै हो मेरो बुझाइमा।
यो के भइराखेको हो त? यो खासमा मर्यादाको खास अर्थमा बहस भएको कि रोक्ने कुनै नियत त्यहाँ के गाँसिएको छ, के लाग्छ?
यो चाहिँ नि अब भोलिका च्यालेन्जहरूलाई त्यहाँभित्र रहेका कतिपय मानिसले मेरा लागि यो व्यक्ति च्यालेन्ज हुन सक्छ भन्ने सोचेर कदम चालेको पनि हुन सक्छ।
त्यो भनेको कि अझै बुझ्ने गरी भनिदिनु न, यति धेरै क्लियर कुरा आइरहेछ।
होइन, अब हुन्छ नि भोलि उहाँ चाहिँ आउनुभयो, भोलि कुनै पदमा उहाँ उठ्नुहुन्छ कि म उठ्ने ठाउँमा होइन। अब धेरैजनाको नाउँ आइरहेको छ नि त, अध्यक्षैमा चाहिँ नि केपी शर्मा ओलीको नाउँ आएको छ, कतिले शङ्कर पोखरेल भनेका छन्, कतिले ईश्वर पोखरेल भनेका छन्, कतिले
एउटा ओलीको मात्रै कुरा भएन, ओली पछाडिका उत्तराधिकारीका लागि पनि थ्रेट हुने देखेपछि यो चिज भयो
हो। त्यो भइसकेपछि त्यो हरेकले आफूलाई च्यालेन्ज सम्झेका कारणले उहाँको सदस्यता चाहिँ नि पेन्डिङ राख्ने अथवा अहिले बाहिरै राख्ने उहाँलाई भनेर सातवटा होइन उहाँका चाहिँ
हो। 7-8वटा फुर्को जोडिएको छ, फेरि ती फुर्को हजुर
फुर्का जोडेर होइन उहाँलाई चाहिँ नि बाहिर राख्ने काम भयो।
हजुर
तर यदि त्यसो हो भने उहाँले ल म अध्यक्ष चाहिँ उठ्दिनँ, म आउन चाहिँ आउँछु भने अब बा हुन्थ्यो कि होइन, बा हुन्थ्यो कि होइन, त्यो पनि हुनसक्छ।
हजुर
मैले सोझो हामी बाहिरबाट देख्नेलाई त्यो पनि बुझ्न सकिन्छ।
हजुर। होइन, वाम राजनीति त तपाईँ धेरै बुझ्नु पनि हुन्छ, धेरै पुरानो पत्रकार पनि भएको हिसाबले हामीले देख्ने सोझो भन्दा पनि तपाईँसँग अझ बढी विश्लेषण र सूचनाको अपेक्षासहित मैले सोधिराखेको चाहिँ अब।
तर अब यहाँनिर के पनि सुनिँदैछ भने उहाँलाई सदस्यता नदिने, भोलि बरु पार्टीमा चाहिँ नि पार्टीको अब अधिवेशन आउँदैछ, के आउँदैछ, त्यसमा चाहिँ उहाँको छोरीलाई चाहिँ नि दिने भन्ने खालको कुरा पनि सुनेको छु होइन।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ नि आउनुभन्दा छोरीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने पनि बजारमा यो चर्चामा छ।
हजुर। अब यो जे भइरहेछ नि, जस्तै एउटा चाहिँ रोक्ने वा दिने, दिँदाखेरि भावी नेतृत्वलाई थ्रेट हुने पछाडि रोकियो, तर रोक्दाखेरि त झन् त्यहाँ त अझ विभाजित हुने जस्तो त्यहाँ त ध्रुवीकृत देखिन्छ नि, यसले कुन हदको असर निम्त्याउने देख्नुहुन्छ एमाले पार्टीमा?
अब यसो छ, अब स्वयं विद्या अब यसो
निषेध गर्दा पनि धर छैन, अगाडि बढाउँदा पनि थ्रेट हुने देखियो, के हुन्छ त अब?
अब विद्या भण्डारीका सामु दुई तिनवटा विकल्प छन्।
हजुर,
एउटा अहिले एमाले जे निर्णय गर्यो त्यसैलाई मानेर एउटा पूर्व राष्ट्रपतिको हैसियतले सामान्य पार्टीविहीन एउटा नागरिकको हैसियतले बस्ने है।
तर त्यो सम्भावना चाहिँ साह्रै अपरिपक्व होला नि त। 14 गते एउटा घोषणा, सेवा सुविधा त्यागेको पत्र गृह मन्त्रालय, अनि यहाँ आएर अब यो बिलकबन्दमा यता न उता फेरि सेवा सुविधा लिने क्लेम गर्नु पनि अर्को अनैतिकता होला।
एउटा त्यो भयो। अर्को अब तपाईँले भने जस्तो सेवा सुविधा छोडिसक्नु भएकोले उहाँले आफ्नो निजी हिसाबले राजनीतिक गतिविधिहरूलाई चालु गर्नलाई एउटा दल चाहिँ नै खडा गरेर त्यो दलको नेतृत्व गरेर अगाडि आउन पनि कसैले रोक्न सक्दैन है।
हजुर, एउटा दलकै विकल्प,
दल। तेस्रो भनेको उहाँ यो मदन भण्डारी फाउन्डेसन या अरू खालका सामाजिक सङ्घ संस्थाहरू छन्, तिनीहरू मार्फत सामाजिक या सांस्कृतिक विषयमा आफूलाई लगाउँदै अगाडि बढ्ने है।
यी तिनवटा विकल्प।
तिनवटा विकल्प भए।
कानुनी प्रतिवादमा यो निर्णय अवैधानिक छ भनेर मुद्दा मामिलामा जाने विकल्प,
अब त्यो चाहिँ नि के त्यो पनि हुन सक्छ, तर यो कानुनी मुद्दा गर्ने भनेको चाहिँ अंशको झगडा जस्तो मात्रै हुन्छ जस्तो लाग्छ मलाई है।
तर पार्टी त अंशबन्डामै चले जस्तो देखिन्छ नि फेरि।
अब गर्दै जाँदा त्यहाँ पनि पुग्न सक्छ, होइन।
हजुर
र अब मलाई अझै पनि के लाग्छ भने एमाले स्वयंले पनि आफ्नो यो निर्णयलाई होइन अझ बृहत कार्यकर्ताहरू बिच लगेर एउटा नयाँ नयाँ बाटो पहिल्याउन पनि सक्छ।
हजुर। ए तर हजुर
किनभने केन्द्रीय कमिटीमा भएको निर्णयलाई अझ अझ बृहत रूपमा भेला गरेर अथवा कुनै चाहिँ नि अब विधान परिवार संशोधन हुँदैछ, त्यसमा पनि के विधान संशोधनको सिलसिलामा पनि अगाडि गएर केही गर्न पनि सक्छ।
ओके
किनभने यो ह्युमन क्राई जुन आयो, यसले जुन भुइँचालो ल्यायो, त्यसलाई त एमाले स्वयंले महसुस गर्ने कुरा हो नि।
हजुर
किनभने मिसन 84को कुरा त एमालेको छ, मिसन 84लाई यसले बाधा गर्छ कि सहयोग पुर्याउँछ कि सहयोग पुर्याउँदैन या अझ अप्ठ्यारो पार्छ कि होइन, यी सबै विषयहरू भएको कारणले होइन एमाले स्वयंले पनि त्यसलाई करेक्सन गर्ने ठाउँ पनि अझै छ भन्ने लाग्छ मलाई।
हजुर। ए जस्तो यहाँले भनेका तीन चारवटा विकल्पमध्ये एउटा विकल्प चाहिँ तत्कालीन बेलाको संस्थापनलाई तत्कालीन उपाध्यक्ष विद्या भण्डारी र तपाईँको केपी शर्मा ओली अथवा त्यति बेलाको प्रभावशाली नेता बीच मिलेर गुट खडा गरेर मदन भण्डारी फाउन्डेसन मार्फत समानान्तर कमिटीहरू चलाइदिएर आचु आचु त पारेको हो नि। त्यो त एउटा राजनीतिक रूपको प्लेटफर्म जस्तो पनि छ, सामाजिक मात्रै होइन।
त्यो हो, त्यही प्लेटफर्ममा त विद्या भण्डारी स्वयं अधिकार सम्पन्न हुनुहुन्छ, त्यहाँ उहाँले गर्न सक्नुहुन्छ नि।
भनेपछि एमालेमा अब समानान्तर कमिटीहरू एमाले भद्रगोलमा अप्ठ्यारो पार्ने त्यो बाटोमा पनि जान सक्छ, अर्को शक्तिको अभ्यास त्यहाँबाट।
त्यो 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 अब त्यो पनि हुनसक्छ, त्यो हुनै सक्दैन कसरी भन्ने, किनभने राजनीति आकाङ्क्षा भन्छन् नि, राजनीतिमा प्रेममा लडाइँमा त जे पनि हुन्छ भन्ने त भनाइ नै छ नि होइन।
हजुर हजुर
त्यसैले त्यो ढोका पनि खुल्ला छ।
हजुर,
मलाई लाग्छ एमाले जिम्मेवार पार्टी भएको नाताले त्यसको नेतृत्व चाहिँ सुझबुझपूर्ण तरिकाले अहिलेसम्म कदम चाल्ने पार्टी देखिएको कारणले त्यहाँ पुग्दैन भन्ने लाग्छ। किनभने अनि फेरि अर्को कुरा विद्या भण्डारी र केपी ओलीको जुन संयोजनमा पार्टी नेतृत्व अगाडि बढिराखेको थियो, उहाँहरूको टुटफुटले त एमाले स्वयंलाई घाटा पुग्छ नि,
यो त धुलो पिठोतिर जाला।
त्यो हुन्छ। अनि अर्को अघि मैले नयाँ पार्टी खोलेर पनि जान सक्नुहुन्छ भन्ने कुरा लिँदा चाहिँ एमालेकै एउटा पङ्क्ति पनि विद्या भण्डारीको पक्षमा आउन सक्छ। अर्को तपाईँको एमालेबाट बाहिर गए समाजवादी, एकीकृत समाजवादीमा गएका मान्छे भन्नुहोस् या हिजो बाहिर भएका चाहिँ देवी ओझा या राधाकृष्ण मैनाली टाइपका मान्छेहरू भन्नुहोस् या स्वतन्त्र वाम भएर बसिरहेका मान्छेहरू, हिजो एमाले मालेको पृष्ठभूमिबाट आएका मान्छेहरू पनि समेटिएर उहाँलाई सहयोग गर्न सक्छन्। फेरि त्यो पनि त्यो च्यालेन्ज पनि आउन सक्छ।
तर त्यो हजुर ए तर यहाँ चाहिँ प्रश्न के आउँछ भन्दाखेरि उहाँहरू दुईजनाको सुझबुझमा तपाईँले भन्नुभयो पार्टी, यो चाहिँ उहाँहरू दुईजना बिच नै तितर बितर हुने अवस्था यदि साँचो अर्थको भने कतिपयले त फेरि यो म्याच फिक्सिङ जस्तो तर्क पनि गरिरहेछन् कि देखाउनका लागि मात्रै यो बाहिर भइरहेछ भनेर।
त्यो चाहिँ के छ भने शङ्काको चाहिँ नि यो शङ्का गर्नु त पाइन्छ, तर अलिकति पछि अलिकति टाढै पुग्या हो कि जस्तो देखिन्छ, अलिकति परतिरै पुग्या हो कि जस्तो देखिन्छ।
हजुर
तर उहाँहरू बिचमा करेक्सन हुने सम्भावना छ, किनभने यो करेक्सन चाहिँ विद्या भण्डारीले करेक्सन हुने होइन कि एमाले करेक्सन गर्नुपर्छ, किनभने घाटा एमालेलाई हुन्छ भोलिको दिनमा।
होइन, पार्टीलाई ठिक पार्न र बलियो बनाउनका लागि नेतृत्वमा पुग्ने आकांक्षा विद्या भण्डारीको, मैले छोडेँ भने त यो पार्टी भत्ताभुङ्ग हुन्छ भनेर छोड्नै नमान्ने ओली बीच दुइटैको फेरि मकसद एउटै छ, नेतृत्व हेर्नुहोस् होइन। अनि त्यहाँनिर खास कुरा नमिलेको देखिन्छ। अब विचारको हिसाबले त तपाईँ केपीलाई मान्ने र विद्यालाई मान्नेहरू बीचमा उहाँहरूको विचार, उहाँहरूको स्कुलिङ, उहाँहरूको पृष्ठभूमि, उहाँहरूको सोचाइ जे छ त्यो त खास ठुलो अन्तर छ र।
अब यो चाहिँ अब पछिल्लो कालखण्डमा विचारको राजनीति कम छ होइन, पदको राजनीति, आकाङ्क्षाको राजनीति होइन बढी, त्यसले बढी चाहिँ ठाउँ ल्याए देखिन्छ।
हजुर
अब अस्ति कसैले मलाई भन्दै थियो पद पाउने जति अहिलेको एमाले नेतृत्वको पक्षमा, पद नपाउने जति अरू पक्षमा देखिन्छ भन्ने त्यसरी पनि टिप्पणी सुनेको छु मैले।
हजुर
तर त्यसरी नहेरौँ, यसलाई एउटा चाहिँ जिम्मेवार पार्टी र जिम्मेवार पदमा पुगेको व्यक्तित्व होइन विद्या भण्डारी, उहाँ चाहिँ नि रक्षा मन्त्री हुँदाखेरि उहाँले जसो जुन रोल निभाउनु भयो होइन, विभिन्न पहिले पनि मन्त्री हुनुभयो, उहाँ निर्विवाद ढङ्गले आउनुभयो। बरु राष्ट्रपति हुँदा नै बरु कतिपय कुरामा उहाँका गतिविधिहरू लिएर विवाद भयो।
हजुर
त्यो कारण चाहिँ के थियो भन्दा एमाले होइन, पार्टीबाट राजीनामा गरे पनि उहाँ विवादमा आउने कारण चाहिँ एमाले थियो।
हजुर, एमाले अथवा तत्कालीन प्रधानमन्त्री भनौँ न।
भनेपछि तत्कालीन प्रधानमन्त्री भने उहाँहरूले चाहिँ नि त्यो बेला गरेको कामलाई हेरेर पनि उहाँको सदस्यता अथवा उहाँको पार्टीप्रतिको माया त रहेछ नि त होइन, मायाले न रिन्यू गर्न आउनुभयो, नदेखि त्यो पनि गर्नुहुन्न थियो होला।
हजुर,
त्यो कुरालाई बुझिदियो भने एमाले पार्टीकै लागि चाहिँ नि बढी सहयोगी र सार्थक।
अब यही कचिङ्गलका बीच पार्टी अगाडि बढिराखौँ भने मिसन 84 एमालेको के होला, तपाईँलाई के लाग्छ?
यो कचिङ्गलका बिच अगाडि बढ्यो भने एमालेलाई घाटा हो, यो चाहिँ नि प्रष्ट किनभने अहिले त यो भर्खर सुरु भएको 3 दिन 4 दिन हो होइन, यो चाहिँ नि घट्दैन, यो बढ्छ।
त्यो ठुलै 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 धक्का हो। हजुर
किनभने विभिन्न इन्ट्रेस्टका मान्छेहरूलाई त्यसलाई चाहिँ मलजल गर्छन् होइन, त्यो विभिन्न देखा छ नि त होइन, विभिन्न चाहिँ नि शक्तिहरूले त्यसलाई चाहिँ खेल्न थाल्छन्।
हजुर,
त्यो ठाउँ दिने काम मात्रै हुन्छ। यदि यो बढ्न दियो भने, यो विवाद बढ्दै गयो भने ती शक्तिहरूले ठाउँ पाउँछन् र एमाले अझ कमजोर।
अब यो नमागेको सुझाव दिनु भन्छन् नि, अब तपाईँ एउटा अग्रज व्यक्ति पनि भएको हिसाबले विद्या भण्डारीका लागि सबैभन्दा उपयुक्त सुझाव तपाईँका तर्फबाट के रहन्छ? एमालेको तर्फबाट त निर्णय करेक्सन गर तपाईँले भन्नुभयो एमालेलाई।
उहाँले एमाले पङ्क्तिभित्रैको कार्यकर्ताहरूलाई लिएर पार्टीसँग चाहिँ नि अब भित्र पार्टीको इन्टरनल कानुनी फाइट छ नि त, पार्टीको विधान छ, पार्टीको सङ्गठन छ होइन, पार्टीमा चाहिँ नि तलसम्म गएर चाहिँ नि आफ्नो अपिल गर्ने कार्यकर्तालाई भोलि महाधिवेशन
हजुर, भनेको त्यो भनेको समानान्तर गतिविधि नै अघि बढ्ने भयो,
अब स्वाभाविकले बढ्ने भयो होइन, अब हुन्छ नै त्यही राजनीतिमा। अब उहाँ होइन, उहाँ चुप लागेर बस्नुहुन्छ अब चाहिँ भन्ने त मलाई लाग्छ, त्यो सम्भावना।
त्योभन्दा बाहेक चाहिँ घातक निर्णय नगर्दा राम्रो, त्यो सम्भावना छैन। यसले चाहिँ अब यो अर्को कोर्टबाट जो बहस भएको थियो, हामीले थिति कस्तो बोलाउने भन्ने मामिलामा चाहिँ पूर्व उपराष्ट्रपति त सक्रिय नै भइसक्नुभयो, त्यहाँ पदीय जिम्मेवारी नै पाएर राष्ट्रपतिको हकमा त अलिक अर्कै हो भनेर केपी ओलीले एउटा अन्तर्वार्ता पनि भनिसक्नु भएको छ विजय कुमार पाण्डेको अन्तर्वार्तामा, होइन? अब यो थिति कस्तो बसाल्ने भन्ने मामिलामा चाहिँ हामीले पूर्व राष्ट्राध्यक्ष भइसकेका व्यक्तिहरूलाई अब कानुन बनाएरै बरु छेक्नुपर्छ भन्ने सम्मका चर्चाहरू सुनेका छन्। त्यो कति जायज हुन्छ? छेक्नै पर्छ कि यो व्यक्तिगत र व्यक्तिको आफ्नो मौलिक हक अधिकारको विषय हो, यसलाई छेक्न मिल्दैन भन्ने तर्क के त, के गर्ने
अब भूपालजी अहिले उहाँहरूले पूर्व राष्ट्रपतिलाई सदस्य हुन्न भनिराख्नु भएको, जसले भनिराख्नु भएको छ उहाँहरूले नै के भाषण गर्नुभएको छ भने राजा राजनीतिमा आउने हो भने पार्टी खोलेर आइज नभनिराख्नु भएको छ होइन।
हो? हजुर
ज्ञानेन्द्र राजालाई पार्टी खोलेर आउन भन्नुभएको छ, उहाँलाई पूर्व राष्ट्राध्यक्ष नै हो नि त उहाँ होइन, उहाँलाई पार्टी खोलेर आइज भन्ने अनि विद्या भण्डारीलाई चाहिँ नआइज भन्न मिल्छ?
हो,
मिल्दै मिल्दैन होइन, त्यो गलत हुन्छ।
भनेपछि त्यो गलत नै हुन्छ।
अब होइन भने पूर्व राजालाई पनि त्यही सम्मानमा राख्नु पर्यो र त्यो सम्मान दिनु पर्यो होइन, विद्या भण्डारीलाई पनि त्यही सम्मानमा राख्नु पर्यो, त्यही सम्मान दिनु पर्यो।
हजुर, भनेपछि पक्षपातपूर्ण रूपमा विरोधाभासपूर्ण खालका निर्णय हुनु भएन।
दोहोरो कुरा गर्नु भएन होइन। अब नागरिक हक हो भनेर पनि उहाँ भोलि पार्टी खोलेर आउने कुरामा उहाँ चाहिँ नि बरु कुनै कानुनले नरोक्ने कुरा त अनि त्यसमा चाहिँ अघि भने जस्तो अनि त्यतिखेर चाहिँ कोर्टमा उहाँ जान सक्नु, पार्टी खोल्ने पार्टी चलाउने एउटा नागरिकको हक छ कि छैन भनेर त्यतिखेर कोर्टमा जाँदा कोर्टले चाहिँ नि अब नेपालको कोर्ट हो, 2-4 वर्ष 5 वर्ष 7 वर्ष 10 वर्ष डिसिजन दिन सक्छ बरु होइन, तत्काल नदिएर, तर कोर्टमा जाने बाटो चाहिँ त्यस बेला खुल्छ।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि तपाईँलाई पनि धन्यवाद, श्रोताहरूलाई पनि मेरो कुरा सुनिदिनु भएकोमा आभार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।